होमोलाइसिस अझै बाँकी छ है, मैले अघि नै सक्यो भनेको छु होला। होमोलाइसिस ए होमोलाइटिक बोन्ड फिसन एउटै हो है। अब होमोलाइसिस हुनको लागि कन्डिसनहरू चाहिन्छ क्या। अब condition required for homolysis अथवा होमोलाइटिक बोन्ड फिसन है। कन्डिसन रिक्वायर्ड अब अघि अघि भने जस्तो इलेक्ट्रोनेगेटिभिटी चाहिँ बराबर हुनु पऱ्यो, should have similar electronegativity, यो एउटा कन्डिसन भइहाल्यो। अर्को चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ अब ग्यासियस फेजमा हुनु पऱ्यो कि, must be in gaseous phase, gaseous फेजमा हुनु पऱ्यो। अनि नन पोलार हुनु पऱ्यो। नन पोलार भनेको त्यही इलेक्ट्रोनेगेटिभिटी बराबर हुन्छ भनेको, should be non polar, non polar। अनि अब नन पोलार, अनि नन पोलार हुनु परिहाल्यो होइन। नन पोलार रिएजेन्ट भयो भने पनि हुन्छ कि, नन पोलार रिएजेन्ट पनि हुनुपर्छ। जस्तै अब कुनै पनि एउटा रियाक्सन छ यो, जस्तै इक्जाम्पलको लागि एबी छ होइन, एबी भयो। अब एबीलाई एउटा ए छोड्दै यो जे भयो नि नन पोलार भने बुझ है। नन पोलार भनेको मैले भने नि अघि त इलेक्ट्रोनेगेटिभिटी बराबर भएकोलाई नन पोलार भन्छ, अघिकै कुरा हो, फेरि किन रिपिट गर्ने भनेर मैले छोडिदिएको। अनि अर्को कन्डिसन चाहिँ के भन्दाखेरि एउटा निमोनिक्स छ HELPR, helper जस्तो होइन। एच भनेको हाई टेम्परेचर हुनु पऱ्यो, हाई टेम्परेचर हुनु पऱ्यो। ई भनेको इलेक्ट्रिसिटी पास गर्दा पनि हुन्छ, इलेक्ट्रिसिटी। एल भनेको लाइट, पी भनेको पेरोक्साइड, पी भनेको पेरोक्साइड, अनि आर भनेको फ्री रेडिकल। फ्री रेडिकलको पनि आवश्यकता पर्न सक्छ। मतलब यिनीहरू कन्डिसन भयो भने चाहिँ होमोलाइसिस हुन्छ। अब जस्तै इक्जाम्पलको लागि यो फ्री रेडिकल भने के हो भनेर कन्फ्युज होला फेरि। ल मानौँ यो रियाक्सन छ होइन, यो रियाक्सन एबी छ होइन। अब यसलाई रियाक्सन गर्नको लागि चाहिँ एउटा फ्री रेडिकल चाहिँ हुनुपर्छ क्या। यदि एउटा फ्री रेडिकल छैन भने चाहिँ यो रियाक्सन हुँदैन। अब के हुन्छ भन्दाखेरि यो अब यो ब्रेक हुन्छ, यो रिएजेन्टको कारणले गर्दाखेरि यो ब्रेक हुन्छ, यो फ्री रेडिकल हो। यो फ्री रेडिकल भएपछि अब यो फेरि अरू फ्री रेडिकल भन्छ है, free radical. These are the condition for homolytic bond fission अथवा होमोलाइसिस। ल होमोलाइसिस चाहिँ अब चाहिँ फाइनल्ली सक्यो। अब ए अझै बाँकी छन् कहाँ के हो भन्दाखेरि अब यो फ्री रेडिकल भन्ने पढे अघिदेखि भनेको छ नि होइन। फ्री रेडिकल भने फ्री रेडिकललाई चाहिँ अब स्टेबिलाइज गर्नको लागि, फ्री रेडिकललाई अब स्टेबिलाइज गर्नको लागि चाहिँ अब इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिन्छ कि। अघि भनेको थिएँ नि मैले, यो छ नि, यो न्युट्रल हो नि त, न्युट्रल चाहिँ यसमा अड नम्बर अफ इलेक्ट्रोन छ, यसमा 8 इलेक्ट्रोन हुँदैन भ्यालेन्स सेलमा। भ्यालेन्स सेलमा 8 इलेक्ट्रोन छैन भनेपछि अब यसलाई आफ्नो अक्टेट मेन्टेन गर्नको लागि चाहिँ एउटा इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिन्छ कि। इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई चाहिँ केमिस्ट्रीमा plus I plus R group भनिन्छ, plus I plus R group भनिन्छ है। अब त्यही भएर अब के लेख्ने, free radical is stabilized by electron donating group। Octet maintain गर्नको लागि इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिन्छ जसलाई प्लस I plus are भनिन्छ। यो यसको बारेमा पछि डिटेलमा अझै पढ्न बाँकी नै छ। अहिले चाहिँ के बुझिराख्ने भन्दाखेरि प्लस I plus are भनेको चाहिँ दिने हो कि, इलेक्ट्रोन दिने ग्रुप है। ठिक छ। ल अब चाहिँ फाइनल्ली सक्यो, होमोलाइटिक बोन्ड फिसन सक्यो, होमोलाइसिस सक्यो। अब नेक्स्ट अघि हामी बोन्ड क्लिभेज पढिरहेछौँ। बोन्ड क्लिभेज भनेको बोन्ड ब्रेकिङ, बोन्ड क्लिभेजको हामीले होमोलाइटिक बोन्ड फिसन सकायौँ, होमोलाइटिक बोन्ड फिसन सकायौँ है, सकायौँ। अब नेक्स्ट छ हाम्रो heterolytic bond fission। Heterolytic bond fission, अब नामै काफी छ, हेटेरो भनेको अनइक्वल, हेटेरोलाइटिक बोन्ड फिसन। अब यसलाई हेटेरोलाइसिस पनि भन्छ, हेटेरोलाइसिस पनि भन्छ। अब खासै कुरा लेख्नु पर्दैन यसको। जस्तै अब यो बोन्ड छ भने यहाँनिर कोभेलेन्ट बोन्ड छ, यो कोभेलेन्ट बोन्ड होइन, कोभेलेन्ट बोन्ड यो इलेक्ट्रोन ए को, यो इलेक्ट्रोन बीको यहाँनिर सेयर भएर बसेको छ। अब केही गरी यो टुट्दाखेरि यसरी टुट्छ यो चाहिँ। अब कुन चाहिँ बढी इलेक्ट्रोनेगेटिभ, जस्तै मानौँ यहाँनिर बीको इलेक्ट्रोनेगेटिभिटी चाहिँ बढी छ होइन, electronegative of B is more than electronegative of इलेक्ट्रोनेगेटिभिटी अफ ए भनेर बुझ्ने अहिले एकछिन इक्जाम्पलको लागि, होइन। मानौँ इलेक्ट्रोनेगेटिभिटी अफ बी, बीले चाहिँ यो दुइटा इलेक्ट्रोनलाई बढी फोर्सले तानिरहेछ एले भन्दा, एले भन्दा बढी फोर्स बीले लगाइरहेछ भने यो इलेक्ट्रोन सेयर हुँदाखेरि यो कोभ्यालेन्ट बोन्ड टुट्दाखेरि यो इलेक्ट्रोनहरू चाहिँ दुइटा इलेक्ट्रोन चाहिँ बीले लिएर जान्छ कि। अब यो यसरी टुट्छ, यो यसरी टुटिन्छ यो। भनेपछि एसँग चाहिँ केही नै हुँदैन, बीसँग चाहिँ दुइटा इलेक्ट्रोन हुन्छ। भनेपछि बीमा नेगेटिभ चार्ज आउँछ, एमा पोजिटिभ चार्ज आउँछ। एउटा इलेक्ट्रोन त यसकै हो, त्यही भएर यो -2 लेख्नु पर्दैन है। एउटा इलेक्ट्रोन त बीकै हो नि त, यो बीसँग उसले एउटा इलेक्ट्रोन बढी एक्स्ट्रा लग्यो नि त, त्यही भएर इलेक्ट्रोन भनेको त नेगेटिभ स्पिसिस हो, त्यही भएर माइनस चार्ज आउँछ। अब ए को एउटा भएको इलेक्ट्रोन पनि बीले लगिदियो, इलेक्ट्रोन भनेको नेगेटिभ स्पिसिस, यदि एउटा नेगेटिभ कम भयो भने यहाँनिर पोजिटिभ आउँछ। अब बुझ्यो है, Heterolytic bond fission is the bond fission in which the covalent bond is broken such that के भने the more electronegative part takes away all the electrons भनेर यसरी बुझ्ने। अनइक्वल डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन हुन्छ हेटेरोलाइटिक बोन्ड फिसनमा। अब रिजल्ट के भयो, यो चाहिँ फ्री रेडिकल होइन, यो चाहिँ यसलाई चाहिँ चार्ज, यिनीहरूलाई चार्ज स्पिसिस भन्छ, चार्ज स्पिसिस भन्छ होइन, किनभने चार्ज छ नि त। ए को एउटा इलेक्ट्रोन बीले लगिहाल्यो, बीले एउटा बढी इलेक्ट्रोन आयो, त्यही भएर बी नेगेटिभली चार्ज, ए भनेको पोजिटिभली चार्ज। यसलाई अनसिमेट्रिक बोन्ड क्लिभेज पनि भन्छ है। अनसिमेट्रिक किनभने बराबर भएन नि त, त्यही भएर अनसिमेट्रिक बोन्ड क्लिभेज पनि भनिन्छ। अब यसबाट चाहिँ के आउँछ भन्दाखेरि जस्तै यहाँनिर मैले यहीँबाट गरेँ होइन, अर्को भिडियो बनाउँछु अहिले।